यो अंकुरित गेडागुडी, मुङको दाल र प्याज छ यहाँ। र अंकुरित गेडागुडी बिहानीको ब्रेकफास्टमा खाँदा साँच्चीकै protein, carbohydrate, fibre, mineral, vitamin र एन्टिअक्सिडेन्टको एउटा राम्रो स्रोत। यसमा भएको प्रोटिन र कार्बोहाइड्रेट शरीरले राम्रोसँग पचाउन सक्छ र पाचन प्रणालीको लागि यो एकदम फाइदाजनक हुन्छ। यसले ग्यास बन्ने प्रक्रिया पनि कम गर्छ। यसमा भएको एन्टिअक्सिडेन्टको र पौष्टिक तत्त्वको कारणले गर्दा रक्षा प्रणालीको लागि पनि यो एकदम महत्त्वपूर्ण हुन्छ। यसमा vitamin A, vitamin C, vitamin K र भिटामिन बी प्रशस्त मात्रामा हुन्छ। यसमा आइरन हुन्छ, क्याल्सियम हुन्छ, म्याग्नेसियम हुन्छ। त्यसले गर्दा पनि बालबालिका, सुत्केरी आमा, गर्भवती आमा सबैको स्वास्थ्यको लागि यो फाइदाजनक हुन्छ। यसले शरीरमा कोलेस्ट्रोल कम गर्न, ब्लड प्रेसरलाई मेन्टेन गर्न, सुगरलाई कम गर्न, हृदय रोगबाट बचाउन र मुटुलाई स्वस्थ बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। बढी तौल भएका मानिसहरूले पनि यो खाँदा यसले वेट कन्ट्रोल गर्ने, क्यान्सर जस्तो प्राणघातक रोगबाट बचाउन पनि महत्त्वपूर्ण हुन्छ। फाइबरको एउटा प्रचुर स्रोत हो। त्यही भएर कब्जियत भएका बालबालिका, सुत्केरी आमा, गर्भवती आमाले पनि ढुक्क भएर अंकुरित गेडागुडी खाने गर्नुहोला। तर यसलाई खानुभन्दा अगाडि मजाले तातो पानीले धोएर, मजाले पखालेर अथवा राम्रोसँग पकाएर मात्रै खान दिनुहोला, नत्र यसमा इकोलाई, साल्मोनेला, लिस्टेरिया जस्ता कीटाणुको संक्रमण हुने डर पनि हुन सक्छ।